नमस्कार। आउनुहोस्, आज यो विवाह गरेकी कन्या विवाह गरेको पहिलो वर्षमा कुन कुन समयमा पतिको घरमा बस्नु हुँदैन अथवा पिताको घरमा बस्नु हुँदैन भन्ने हाम्रो ज्योतिषशास्त्रले निर्धारण गरेको छ। ज्योतिषशास्त्रको मुहूर्त चिन्तामणि नामक ग्रन्थमा यो कुरा बताइएको छ। वधु प्रवेश नामको प्रकरण छ एउटा, त्यो प्रकरणमा बताएको छ वधु प्रवेश प्रकरण। त्यसमा धेरै श्लोक पनि छैनन्, जम्मा 3 श्लोक छ वधु प्रवेशको प्रकरणमा। त्यस 3 श्लोक मध्येको अन्तिम श्लोकमा बताएको छ। के भनेको छ? ज्येष्ठे पति ज्येष्ठ मथाधिके पतिम अन्त्यादिमे भर्तृगृहे वधु शुचौ श्वश्रुं सहस्ये ससुरं छेतनुं तातमदौ तातगृहे विवाहत। विवाह गरेपछि पहिलो आउने जेठ महिनामा यदि आफ्ना पतिको घरमा विवाह गरेकी नयाँ वधु बुहारी, हाम्रो चाहिँ पुरानो भाषामा बुहारी भनिन्थ्यो, अहिले त बुहारी नभनेर छोरी नै भन्नुपर्ने चाहिँ बेला आइसक्न लागेको छ, छोरी भन्नुपर्छ। जे होस्, नयाँ विवाह गरेकी ती विवाहिता दुलही पहिलो वर्षको पहिलो जेठ महिनामा घरमा बसिन् भने पतिभन्दा जेठो घरको जेठाजु, अब अहिले त्यो त जेठाजु पनि भन्न नमिल्ने बेला भइसक्यो, दाई भन्न थालिसकेको अवस्था छ। जे होस्, जेठाजुभन्दा पहिला जन्मेको जेठाजुको पतिको दाजु, श्रीमानको दाजुको हानि हुन्छ, उनीसित त्यो घरमा सँगै बस्नुहुन्न अथवा त्यो जेठाजु छ भनेदेखि बस्नु हुँदैन, जेठाजु छैन भनेदेखि बस्न मिल्छ। त्यस्तै प्रकारले अनि असारमा बसिन् भनेदेखि सासूको हानि हुन्छ, सासूलाई नोक्सान गर्छ, सासूलाई पीडा हुन्छ, सासूलाई फाइदा हुन्न, सँगै बस्नु हुँदैन। पुरा महिनालाई भनेको भन्न त अब अहिले चाहिँ 3 दिन 7 दिन भनेर टार्ने चलन आइसक्यो। पुरा महिनासम्म, एक महिनासम्म चाहिँ जेठाजुको जेठमा बसे जेठाजु, असारमा बसे सासूलाई हानि गर्छ। त्यस्तै प्रकारले पुस महिनामा यदि चाहिँ ससुरा भएको छन् भने घरमा ससुरा हुनुहुन्छ, जिउँदै हुनुहुन्छ, पतिको विवाह गरियो, पहिलो वर्ष पतिसँग आइन्, नयाँ दुलही भएर आइन्, त्यो घरमा बुहारी बनेर आइन् भने ससुरा हुनुहुन्छ भनेदेखि पुस महिनामा नबस्नु घरमा। त्यस्तै प्रकारले अनि अधिक मास 3-3 वर्षमा पर्छ अधिक मास, पहिलो अधिक मास त्यो वर्ष नपरे अर्को वर्ष, अर्को वर्ष नपरे अर्को वर्ष, 3 वर्षमा त पर्छ। विवाह गरेको 3 वर्षभित्र परेको पहिलो अधिक मास भनेको मलमासमा यदि बसिन् भनेदेखि पतिको नोक्सान गर्छ, पतिसित बस्नु हुँदैन घरमा, पति र पत्नी घरमा बस्नु हुँदैन। त्यस कारणले पत्नी चाहिँ माइतमा बस्नुपर्ने हुन्छ। त्यो बेलामा पनि एक महिना पुरै हो मलमास बार्ने। अनि 6 मास पर्छ, कहिले 19 वर्षमा पर्छ, कहिले चाहिँ अब धेरै वर्षमा पर्छ, लामो समयमा पर्छ एउटा 6 मास। त्यो 6 मास विवाह गरेको पहिलो 6 मासमा घरमा बसिन् भनेदेखि आफ्नै नोक्सान गर्छ। जसको विवाह भएको थियो दुलही हुन् नयाँ चाहिँ ती चाहिँ त्यो घरकी वधु बुहारी, ती चाहिँ बसिन् घरमा भने उनैको नोक्सान हुन्छ, उनैलाई हानि गर्छ। तिनै चाहिँ आफू जो बस्छन् तिनै नयाँ विवाह त नयाँ त के भयो हुन्छन् र अब धेरै वर्षपछि पर्ने जात हो त्यो अधिक क्षय मास भनेको। त्यस कारणले त्यो क्षय मास पनि बहुत ख्याल गरेर जोगाउनुपर्छ। अनि विवाह गरेको पहिलो चैत्र महिनामा माइतमा बसिन् भनेदेखि बुवा हुनुहुन्छ घरमा माइतमा बसिन् भनेदेखि विवाह गरेकी चाहिँ छोरी, विवाह गरेकी छोरी आफ्नो माइतमा बसिन् भने चैत महिनामा बसिन् भनेदेखि पितालाई नोक्सान गर्छ। त्यस कारणले चैत महिनामा माइतमा बाबा भएका छोरीले माइतमा नबस्ने, बस्नु हुँदैन, एक महिनैभरि हो। अब यदि जो जोलाई नोक्सान गर्ने हो त्यो त्योको अभाव छैनन् भनेदेखि बस्न पनि हुन्छ। अब पतिको नै अभाव छ भनेदेखि त्यो त अब दुर्भाग्य नै भयो। त्योभन्दा अलावा जेठाजु छैन, जेठो आफ्नै पति जेठा हुन् अथवा पतिभन्दा जेठा पहिल्यै मरिसकेर गए अथवा केही हानि नोक्सानी भए छैनन् भने देवरलाई केही गर्दैन, जेठाजुलाई मात्रै पिर्ने भएको हुनाले बस्न पनि हुन्छ। सासू नभएको आमा नभएका केटासित विवाह पनि हुन्छ कहिले कसैको। त्यस कारणले सासू नभएको छ भनेदेखि असार महिनामा पनि बस्न हुन्छ सासू छैन भने। र ससुरा हुनुहुन्न भनेदेखि पुस महिनामा बस्नुहुन्छ। जसको ससुरा नभएको केटासित विवाह गरियो अथवा चाहिँ बाउ नभएको केटासित विवाह गरियो भने पुस महिनामा पनि बस्नुहुन्छ। अब यदि चाहिँ छोरीको विवाह गरियो, बाउ छैनन्, छोरीको विवाह भयो भनेदेखि चैत महिनामा माइत पनि बस्नुहुन्छ। नभएदेखि विवाह गरेको एक महिनासम्म नै बार्नुपर्छ। त्यो चाहिँ 7 दिन, 3 दिन, 5 दिन भन्ने कुरा त्यो अलिअलि बार्या जस्तो अलिअलि नबार्या जस्तो त्यो आदि आदि नभएको हो, त्यसलाई चाहिँ हुँदैन। अब 20 मुख मुखको मात्रै 20 20 हुने, पिँधको 20 20 नहुने होइन, महिनाभरि नै नोक्सान गर्ने हो। त्यसको फल हामीले भोगेको हुन्छौँ, हामीले थाहा पाउँदैनौँ। मर्नै पर्छ, मर्छ नै भन्न खोजेको होइन, त्यसले केही केही हानि गरेको हुन्छ। बारेको धेरै राम्रो हो, बार्नुपर्छ भन्दै आजको बसाइ यहीँ पूर्ण गर्दछु। जय हो।